यो रुख लग्नेवाला छ, ठोकरान गरिरहेको छ।
ए नजानुस् ढिकोमा, ढिक खसिसक्यो। ए ढिक खस्न लाग्छ।
यो रुख लग्नेवाला छ।
यति पानी
यो रुख पनि जानेवाला छ।
एउटा तल्लो बुटो लगेर
यो रुख पनि जानेवाला छ। एउटा रुख लगिसक्यो। रातिको कटान गर्दा यी जमिनहरू पुरै चर्किएको छन्। यहाँ हेर्नुहोस्, पुरै चर्केको छ। यहाँ हेर्नुहोस्, ए ए ए ए ए गयो त्यो, ए ए ए गयो, हेर्नुहोस्, ए गयो गयो।
यो मेरा भाइ गयो आइसकेको छ। के फुट्यो यहाँ?
ए
ए फुट्दैछ।
सिसो
अब यहीँ पस्छ क्या अहिले, यहीँ आउँछ।
बढे क्या यो।
काटिरहेको छ यार, बहुत खराब चिज हो यार यो त।
यो यस्तो नदीले खराब भयो कि त
हाम्रो सरहरू चाहिँ हाम्रो सरहरूले अनुगमन गरिदिइरहनु भएको छ।
तल
कि त हेर्नु त, ऊ त्यहाँको लगेछ नि त, यो बाटो लगेको, त्यो त बाटै लगेको माल कसले धेरै काटेर रहेछ यार।
त्यहाँ पुरै त्यो त्यहाँ काटिरहेको छ। त्यो हात्तीको रुख लगेछ, बाटो लग्यो चाहिँ कसै धेरै काटेछ।
बाटो कहाँ छ त?
बाटो थियो नि त्यहाँ, सबै बाटो खतम।
सक्यो लोग्ने हामी यहाँ के
ए
ऊ जान लागेको त्यो पक्र है।
ए हेर्नुहोस्, हेर्दा हेर्दै अब यो रुख जान लाग्यो।
नै जाइदो यहाँ पक्र भमरी।
कहाँ यता आउँछ, उतै गइहाल्छ।
यो रुख जान तयारी छ।
यतै आउँछ यो,
आयो आयो।
आउँछ आउँछ,
ए सम्झे, यतै मतिर आऊ, मतिर आऊ के,
आउन दिनु क्या,
यतै आयो, यतै आयो।
यतै आउँदैछ। ए ड्राइभर
आउन दिनु किन यसलाई?
यहाँबाट हाँगा छोड्नु आउँछ।
हामीले हाँगा छोडेर यसलाई उता जान दिने होइन के।
यो रुखले चाहिँ नदीले काटिरहेको छ यो रुखलाई।
आयो आयो आयो
यो रुख जान बाँकी चाहिँ छ।
ल यसलाई रेकर्ड गर्नु
आयो आयो आयो, यतै आऊ के,
यहाँ पुरै चर्का छ यार।
यतै आउँछ के।
राप्ती नदी यसरी यसरी उडिरहेको छ। राप्ती नदी,
जानै दिने।
राप्ती नदीले काटेर रुख
अब जान्न त्यो बगान
अब उसले मुडी जरो भेटायो भने उतै तान्छ कि।
गोरी ल्याएर बाँध्नुपर्छ, गोरी ल्याएर बाँध्ने हो नि हिँड्थे कहीँ जान्छ।
अब मुडी जरो ढाल्यो भने उहाँ खस्यो भने सिधै हाल्छ। अरे त्यहाँ खाना अब कुटिराखेको छ, यी यहाँ चड्किया छ।
यो रुखलाई पनि लग्नेवाला छ। यसरी बेग हानिरहेको छ राप्ती नदीले।
छैन यहाँ त
अहिले चाहिँ हामी भिडियो लिनलाई पनि चाहिँ समस्या परिरहेको छ।
नै यता छैन।
यी यहाँ जान लाग्यो, यी भित्री जान लाग्यो, खान्छ कि मेरो
यसलाई डोरी ल्याउन भन्न पाएको हुन्छ।
त्यो यो ढिक जान लाग्छ है।
विक्रम भइरहेको
यो जान्छ।
त्यो हरियो खस्नु आऊ, हरियो खस्नु।
त्यो रुख पनि जान्छ, हेर्नु सर, त्यो रुख पनि जान्छ। यो आज हुँ पुग्छ उहाँसम्म।
यहाँ पनि जान्छ होला,
यहाँ चर्किसक्यो।
यो त अर्को थियो, यो होचो छ, यहाँ
यहाँ पनि जान्छ।
यो घट्दासम्म यो छिटो घटेन र ऊ भन्यो भने यो खाइहाल्छ हुँसम्म।
कहिले आउँछ यहाँ।
यो रुख लगिसक्न लागेको छ। यो पुरै रेडी छ यो रुख लगाउन।
कि माथि चढ्यो कि हेर्नु, यो के लट्ट तल गयो भने फेरि मिस्कट पुग्छ र मिस्कट काट्न सक्दैन। अब यो त भुस
यत्रो सकेर मिसो काट्छ
त्यसरी काट्दैन क्या तपाईँले।
अनाइस
माथि पाइने पनि काट्छ कि
यी मान्छे सबै ढाकेले भने कि काट्दै आउँछ नि।
आदमी
कहाँको बराल लिएर
राप्ती नदी वारको पार छ। पुरा गङ्गा नदी बगिरहेको छ। राप्ती नदी त गङ्गा पनि भनिन्छ।
गङ्गा पनि भनिन्छ,
भिडियो ल्याउँदैछु क्या।
गङ्गा भनिन्छ, कहिलेकाहीँ लडिया पनि भन्छन् चौधरीले।
पुरा काटिरहेको छ।
यसले खतम पार्ने भयो यार।
रुख पुरै ढालिसकेको छ।
अहिले फेरि यता आएको छ कि नदी,
नदी यतै भत्किया
यता आएको छ, यता आयो, यता हान्यो, यता हान्यो पुरा।
पहिला आउनु उता गएको थियो होइन।
खाइरहेको छ यार।
हजुर
हाम्रो क्रेसर पुग्छ क्या, मलाई त डर लागिसक्यो।
हो, यसरी जान्छ भने नि।
अब यति चाँचरी खाइरह नि, कि घट्नु पऱ्यो यो,
यत्रै हो भने बढिरहेको भने त काट्दै जान्छ,
कि लम्बे आउनु पऱ्यो कि सर्टे जानु पऱ्यो।
कि त लम्मै आउँछ।
यो बिचो बिचमा छ क्या ठ्याक्कै जो जमिनको सतह ऊ यसरी खाइरह त नि। यो माटो कहाँ पुग्ने हो अब फेरि, कुन ठाउँमा धुम्लो हुने हो?
यो सब भत्किएकै त हो यो यस्तो आएको
राप्ती नदी यसरी कटान गरिरहेको छ।
भैँसी पनि सक्दैन के नि
कहाँ सक्ला?
भैँसी सकिहाल्छ नि, भैँसी त सिक्किम मर्दै मर्दैन उत्रिहाल्छ, यस्तो गरेर थकाइ लाग्यो भने यस्तो गरिहाल्छ।
सक्छन् भाइ।
गरे भने त त्यो बट्टो ए यहाँ उयो गाडी।
त्यही मेरो जमिन खान लाग्यो भनेर हो मान्छे उ गर्छन् नि, त्यस्तै गरेर।